नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। स्वस्थानी व्रत कथा आज समापन गरिँदै शाली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण मेला अन्त्य। नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्न युवाहरूलाई उपप्रधानमन्त्री सिंहको आग्रह। समाजलाई अघि बढाउन युवाहरूले ध्यान दिनुपर्ने भनाई।
एउटा चाहिँ वातावरण बनाएर यो चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने काम।
झापामा जंगली हात्तीको आक्रमणबाट वर्षेनी मानवीय र भौतिक क्षति बढ्दै ज्यान जोगाउनका लागि प्रभावित क्षेत्रबाट बसाई सर्ने बढे।
उपलब्ध गराउन जरुरत।
बाँकेमा क्यामेरा ट्र्याप विधिबाट बाघ तथा आहारा प्रजातिको अनुगमन गरिँदै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने विश्वास।
यहाँ पाइने वन्यजन्तुहरूको अवस्थिति र।
अब खबरको सिलसिला प्रारम्भ गरौं स्वस्थानी व्रतकथा समापन गरिँदै सम्बन्धी प्रसंगबाट। माघ शुक्ल पूर्णिमाका दिन आज एक महिना लामो स्वस्थानी व्रत कथा समापन गरिँदैछ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गर्न लागि हो। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्न कालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले आज व्रत समापन गर्न लागेका हुन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि आजैदेखि अन्त्य गरिँदैछ। व्रतालुले माघ शुक्ल पूर्णिमाका दिन आज व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिने गर्दछन्। चढाइएका प्रसादमध्ये सबैबाट 8 8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि छ। 100 रोटी व्रतालुले फलाहार गरी रातमा जाग्राम बसिन्छ। जाग्रामका समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोआकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। आजको दिनलाई नेवार समुदायले भने सिंह पुन्हीका रूपमा मनाउँछन्। पुष शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने स्वस्थानी व्रत कथासँगै साँखुको शाली नदीमा लागेको एक महिने मेला पनि सकिएको छ। उपत्यकाको पूर्वी भेग स्थित शाली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत पनि आज अश्वमेध यज्ञ गरी समापन गरिएको हो। माघको चिसोमा भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा चिसो पानीमा डुबुल्की मार्दै मनाइने माधव नारायण मेला पनि आजै सकिएको छ। व्रतहरूले मान्ने यो मेला नेपाल सम्बतको 8औं शताब्दीदेखि एक महिने अवधिसम्म लाग्ने गरेको बताइएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा समापन भएको हो। साँखुको शाली नदीमा भन्दा पहिलादेखि यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको छ। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोआकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ।
प्रत्येक वर्ष माघ शुक्ल चतुर्दशीका दिन मनाइने पशुपतिनाथको छाया दर्शन पर्व पशुपति क्षेत्रमा विशेष रूपमा मनाइएको छ। सूर्य उत्तरायणतर्फ लागेर दिन लामो र न्यानो हुन थाली हिउँद ओह्रालो लाग्दा यो पर्व मनाउने गरिन्छ। यस दिन पशुपतिनाथ मन्दिरमा विशिष्ट अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन छ। पशुपति क्षेत्र विकास कोषको आयोजनामा स्थानीय नेवार समुदायका भक्तजनले पशुपतिनाथको शिवलिङ्गको पूजा गर्ने र नयाँ मुकुट पहिराउने चलन छ। यसरी पूजा अर्चना सकिएपछि मन्दिरको दक्षिणपट्टिको चोकमा जल भरेर शिवलिङ्गको छाया प्रतिबिम्बित गराई त्यस स्थानमा आउने भक्तजन तथा तीर्थयात्रीलाई दर्शनको प्रबन्ध मिलाइन्छ। यस दिन पशुपतिमा विशेष रहन्छ। आराध्य देवको प्रतिमाको छाया हेर्न भक्तजनको घुइँचो लाग्छ। यसरी छाया दिउँसोदेखि साँझको आरती अघिसम्म हेर्न पाइन्छ। हजारौं भक्तजनले लाम लागेर पशुपतिनाथको छाया दर्शन गरेको कोषले जनाएको छ। पशुपति क्षेत्र देवपतन, जय बागेश्वरी, गौरीघाट, चावहिल, कुटुम्बहाल, सेफल, गौशाला, पिङ्गलास्थान र आसपासको विशाल क्षेत्रमा फैलिएको छ। सनातनदेखि पवित्र बागमती नदीको प्रवाहले सिंचित पाशुपत क्षेत्रभित्र करिब 492 साना ठूला विभिन्न शैलीका मन्दिर, सतल, ढुङ्गेधारा, देवालय, मठ लगायत करिब 1000 शिवलिङ्ग रहेका छन्। गौतम बुद्धले निर्वाण प्राप्त गरेको सम्झनामा आज बिहान काठमाडौँको बसन्तपुरमा शोभायात्रा गरिएको छ। निर्वाण प्राप्त अर्थात् मृत्यु घोषणा गर्नुभन्दा 3 महिना अघि नै बुद्धले माघ पूर्णिमा अर्थात् सिल्हा पुन्नीका दिन आफ्नो निर्वाण प्राप्त गर्ने मिति बताएका थिए। भगवान बुद्धले आफूले निर्वाण प्राप्त गर्ने दिन घोषणा गरेको दिनलाई समस्त बौद्ध जगतले आयु संस्कार परित्यागको दिन मानि उत्सवका रूपमा मनाउँदै आएका छन्। भगवान बुद्धको मूर्ति विशेष रूपले सजाएर गाडीमा विराजमान गराई शोभायात्रा बसन्तपुरबाट विभिन्न सांस्कृतिक बाजागाजा सहित नगर परिक्रमा गरिएको हो। सिल्हा पुन्नीका दिन हरेक वर्ष भगवान बुद्धको आयु संस्कार परित्याग दिवस विभिन्न कार्यक्रमका साथ मनाउने गरिएको छ। शोभायात्रामा सहभागीहरूले अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो भन्ने बुद्ध वाणीलाई अहिले पनि उत्तिकै सान्दर्भिक भएको बताए।
विगतमा कोजी होटलका हैन ओनरहरूले निरन्तर रूपमा बुद्धको चाहिँ आयु संस्कार परित्याग दिवस मनाउँदै आएको थियो। बीचमा चाहिँ केही समय चाहिँ ब्रेक भयो। अब फेरि विगत वर्षदेखि चाहिँ हाम्रो श्रीखण्ड तरुमल महाविहारको चाहिँ सक्रियतामा हाम्रो दिल्ली रत्न शाक्यज्यूको संयोजकत्वमा चाहिँ गत सालदेखि फेरि यसलाई चाहिँ भव्य रूपमा मनाउने चाहिँ कामको थालनी भयो।
शोभायात्रामा काठमाडौँका विभिन्न बौद्ध विहारका वज्राचार्य, शाक्य गुरुहरू तथा उपासक उपासिकाहरूका साथै समाजका विभिन्न समुदायको सहभागिता रहेको थियो। शाक्य मुनि सिद्धार्थ गौतम बुद्धको जन्म, सम्बोधि लाभ तथा महापरिनिर्वाण दिवसको त्रिसंयोग परेका दिन वैशाख पूर्णिमालाई विश्वका समस्त बौद्ध धर्मावलम्बीहरूले बुद्ध जयन्तीका रूपमा विश्वभर मनाइन्छ। गौतम बुद्धले 80 वर्षको उमेरमा वैशाख शुक्ल पूर्णिमाकै दिन सहज मृत्युवरण अर्थात् महापरिनिर्वाण प्राप्त गरेका थिए। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्न युवाहरूलाई आग्रह गरेका छन्। नेपाल विद्यार्थी संघ पाटन संयुक्त क्याम्पस इकाइले गरेको नव आगन्तुक विद्यार्थीलाई स्वागत पुस्तकालय हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा शैक्षिक गुणस्तरको विषयलाई लिएर प्रश्न उठाइने गरेको भए पनि अहिले त्यो अवस्था नरहेको बताएका हुन्। मन्त्री सिंहले नेपालमै अध्ययन गरी नेपाली समाजलाई अगाडि बढाउन युवाहरूले विशेष ध्यान दिन जरुरी रहेको बताए।
र विभिन्न यो युनिभर्सिटिजहरूको कोर्सेसहरू इन्टरनेसनल मार्कै भएको कुराले गर्दाखेरि यहीँ बसेर अध्ययन गरेर नेपालमै बसेर एउटा चाहिँ वातावरण बनाएर यो चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने काममा यसमा चाहिँ ध्यान चाहिँ हामी सबैले चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
उपप्रधानमन्त्री सिंहले अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयमा पढाइ हुने विषयहरू पनि नेपालकै क्याम्पसहरूमा अध्ययन गर्न सकिने अवस्था रहेको उल्लेख गरे। उनले क्याम्पसको पूर्वाधार विकास गर्नुपर्ने काममा सरकारले विशेष ध्यान दिने पनि बताए। सर्वोच्च अदालतमा प्रदेश सांसद रहबर अन्सारीले सिमेन्टमा अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणको माग गर्दै दायर रिटमा आज सुनवाई हुँदैछ। माओवादी केन्द्रका मधेस प्रदेश सांसद रहबर अन्सारीले सर्वोच्च अदालतमा मंगलबार दायर गरेको रिटको पेशी आजलाई तोकिएको छ। अन्सारीको रिटमा नेपालको संविधानको धारा 46 र 133(2)(3) को आधारमा परमादेश लगायत अन्य आवश्यक आदेश जारी गर्न माग गरेका छन्। रिटमा नेपाल सरकारका गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नेपाल सिमेन्ट उत्पादक संघलाई विपक्षी बनाइएको छ। रिटमा कार्तिक 1 गते ओपिसी सिमेन्टको कर सहित प्रति बोरा 472 रुपैयाँमा बिक्री गरेकोमा मंसिर 17 गतेसम्म 630 रुपैयाँमा उद्योगले बेच्ने गरेको उल्लेख छ। रिटमा उठान गरिएको विषय सार्वजनिक चासोको विषय भएकाले यो विषय किनारा नहुन्जेलसम्म तत्काल सिमेन्ट स्वाभाविक रूपमा पहिलेको उचित मूल्यमा उपलब्ध गराउनु पर्ने माग रिटमा गरिएको छ। सल्यान महोत्सव स्थलमा भएको आगलागीका पीडितहरूले न्याय र क्षतिपूर्ति सहित दोषीमाथि कडा कारवाही गर्न माग गरेका छन्। आगलागी भएको 4 दिन बितिसक्दा पनि कुनै निकायले वास्ता नगरेको गुनासो गर्दै पीडित आक्रोशित भएका हुन्। आगलागीपछि स्थानीय तह र प्रशासनसँग गुहार माग्दा पनि कुनै सुनवाई नभएको सामान जलेका पीडितहरूको भनाइ छ। आगलागीका पीडितहरू न्याय र क्षतिपूर्तिको माग गर्दै काठमाडौँ आउने तयारी समेत गरेका छन्। माघ 26 गते भएको आगलागीमा 52 जना व्यापारीहरूको 73वटा स्टल जलेर नष्ट भएका थिए, जसबाट 4.5 करोडको क्षति भएको थियो। राष्ट्रिय योजना आयोगले जलवायु उत्तरदायी बजेटलाई 20% पुर्याउने गरी काम गर्न सबै तहका सरकारलाई सुझाव दिएको छ। आगामी आर्थिक वर्षको बजेट तयारीको पूर्व सन्ध्यामा आयोगले सबै तहका सरकारलाई पत्राचार गरी 16औं योजनामा उल्लेखित हरित तथा जलवायु मैत्री विकासको लक्ष्य हासिल गर्न सबै नीति, रणनीति र बजेटलाई जलवायु उत्तरदायी बनाउन ध्यान आकर्षण गराएको हो। 16औं योजनामा हरित तथा जलवायु मैत्री विकासलाई प्राथमिकतामा राखिएकाले योजना कार्यान्वयनको पहिलो वर्षदेखि नै तीनवटै तहका सरकारका बजेट, नीति तथा रणनीतिमा त्यसको प्रभाव देखिने गरी काम हुने विश्वास आयोजकको छ।
स्पेसल्ली चाहिँ फोकस गरेर त्यो किसिमको विनियोजनहरू प्रस्ताव गर्नु पर्यो। अब अहिले ठ्याक्क के भएको छ भने सौर योजनाको कार्यान्वयनको पहिलो वर्ष पनि भयो र बजेट निर्माणको बेला पनि भइरहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय योजना आयोगले सबै सचिवहरूलाई, किनभने क्लाइमेट चेन्ज भनेको त क्रस कटिङ इस्यु हो, त्यसले त उद्योगमा, कृषिमा, ऊर्जामा हरेकतिर होइन, जस्तो गृहकै पनि तपाईँको विपदमा सबैतिर असर गर्छ।
पछिल्ला दिनहरूमा जलवायुजन्य विपदका घटना बढ्दै गएको तथा कतिपय विकासहरू विपदका कारक बन्ने गरेको स्मरण गर्दै आयोगले विकास निर्माणलाई जलवायु मैत्री बनाउन भनेको छ। आयोगले 16औं योजनाका रूपान्तरणकारी क्षेत्र, विषय क्षेत्र एवं कार्यक्रमहरूमा समन्वयात्मक अतिरिक्त लाभ सिर्जना गर्ने गरी कार्य गर्न भनेको छ। आयोगले अहिले 16औं योजनाको कार्यान्वयन कार्ययोजना बनाइरहेको छ। आयोगको कार्ययोजनामा जलवायु परिवर्तन अनुकूलन, प्रदूषण नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा कार्बन न्यूनीकरणका लागि आन्तरिक र बाह्य लगानी केन्द्रित गर्ने उल्लेख छ। राष्ट्रिय अनुकूलन योजना तथा स्थानीय अनुकूलन कार्य योजना कार्यान्वयन गर्दै नेपालको विकास गतिविधिलाई कार्बन न्यूनीकरण लक्ष्यतर्फ उन्मुख गरिने उल्लेख छ।
नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकले संयुक्त कम्पनी स्थापना गरेर दोधारा बरेली र इनरुवा पूर्णिया अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति गरेको छ। नयाँ दिल्लीमा मंगलबार बसेको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 12औं बैठकले कम्पनी र सेयर संरचनाबारे सहमति गरेको हो। 400 केवी दोधारा बरेली प्रसारण लाइनमा भारततर्फ 150 किलोमिटर र नेपालतर्फ करिब 35 किलोमिटर दूरी हुनेछ। इनरुवा पूर्णियामा नेपालतर्फ 25 किलोमिटर र भारततर्फ 100 किलोमिटर दूरी हुनेछ। लगानी मोडालिटी तय भएसँगै इनरुवा पूर्णिया सन् 2028-29 र दोधारा बरेली सन् 2029-30 मा सम्पन्न गर्ने लक्ष्य राखेर निर्माण थालिने भएको छ। गत माघ 9 मा बसेको ऊर्जा सहसचिव स्तरीय संयुक्त कार्यदल बैठकले गरेको सहमतिलाई नै सचिव स्तरीय बैठकले अनुमोदन गरेको हो। सहसचिव स्तरीय बैठकमा 400 केवी दोधारा बरेली र इनरुवा पूर्णिया प्रसारण लाइन निर्माणका लागि दुई देशको संयुक्त कम्पनी खडा गरेर काम अघि बढाउने सहमति भएको थियो। सन् 2029-30 सम्म अन्तर्देशीय प्रसारण लाइनबाट 12,000 मेगावाट बिजुली आयात निर्यात गर्न सकिने बताइएको छ। जंगली हात्ती र मान्छे बीचको द्वन्द्वका कारण झापामा हरेक वर्ष ज्यान गुमाउने क्रम बढ्दो छ। 4 दशकदेखि मानव र हात्ती बीचको द्वन्द्व निरन्तर चलिरहँदा झापा, मोरङ र सुनसरी जिल्लाका स्थानीय पीडित छन्।
डिभिजन वन कार्यालय झापाको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन यता मात्रै झापामा हात्तीको आक्रमणबाट 3 जना जिल्लावासीले ज्यान गुमाइसकेका छन्। सरकारले वन्यजन्तुबाट मानवीय तथा भौतिक क्षति भएमा राहत तथा क्षतिपूर्ति रकम दिने कानुनी व्यवस्था गरेको छ, तर अधिकांश पीडितले बेलैमा सो रकम नपाएको गुनासो छ।
यो झापा जिल्ला हात्तीको अति नै प्रभावित र समस्याग्रस्त क्षेत्र हो र यहाँनिर राहत चाहिँ स्थानीय स्तरबाट उपलब्ध गराउन जरुरत छ।
हात्ती निस्किन्छन्, धन क्षति गर्छ, उसले अब खान्छ। तर हामीले भने जस्तो गरेर हामी अब जान्छौँ वार्डहरूमा, उहाँहरूले हामीलाई महिना दिउँ 2 महिनासम्म लगाइदिनुहुन्छ र पनि अब दिने बेलामा राहत चाहिँ 6 महिना 7 महिना कटाइदिनुहुन्छ। त्यस्तै छ, अब असुविधा छ। हात्तीले धेरै घर नोक्सान गरिरहेको छ।
हात्ती र मानव बीचको द्वन्द्व रोक्न हात्ती मैत्री वातावरण निर्माणका लागि वन तथा वातावरण सम्बद्ध संस्था लागिरहेको भए पनि झापामा पछिल्लो समय हात्ती आक्रमणबाट ज्यान जोगाउनका लागि प्रभावित क्षेत्रबाट बसाई सर्नेको संख्या समेत बढ्न थालेको छ।
हात्ती चाहिँ कोही गएर यसलाई धपाउन सक्ने अथवा प्रहरी गएर सुरक्षाकर्मी गएर उभिँदैमा हात्ती आफ्नो बाटो लाग्ने, डराउने भन्ने हुने रहन्छ। त्यसैले यसलाई सबैले सजग भएर अब नजिस्क्याउने नै यसको सबभन्दा ठुलो समाधान भनेको हात्तीलाई नजिस्क्याइकन हात्ती आयो भने आफ्नो पाराले हिँड्न पाओस्, मान्छेहरू रमिता गरिदिने, होहल्ला गरिदिने, हात्तीलाई बिच्क्याइदिने यस्तो क्रम हाम्रो छ, स्वभावै छ हाम्रो। त्यो नहोस् भन्नलाई चाहिँ सबै सचेत हुनुपर्ने देखिन्छ।
2067 सालदेखि यो माघसम्म मानव हात्ती द्वन्द्वका क्रममा झापामा जंगली हात्तीको आक्रमणबाट 14 वर्षमा 71 जना मानिसको मृत्यु भएको छ। यस अवधिमा 21वटा हात्तीको समेत मृत्यु भएको देखिन्छ। मृत्यु भएका मानिसमध्ये 8 जना गैर नेपाली रहेका छन्। 2075 सालसम्ममा जिल्लामा 10वटा हात्ती रहेकोमा हाल 30वटा भन्दा बढी संख्यामा बढेका छन्। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
सप्तरीमा जनता आवास कार्यक्रम अन्तर्गत गरिब, दलित, असहाय, विपन्न वर्गका लागि आवास निर्माणको काम प्रभावकारी हुन सकेको छैन। पुरानो घर भत्काई निर्माण थालिए पनि समयमै नसकिँदा असहायलाई पीडामाथि पीडा थपिएको छ।
सरकारले जनता आवास कार्यक्रम अन्तर्गत गरिब, दलित, असहायका लागि घर बनाइदिने भनेर घर निर्माणको थालनी गरिसकेपछि समयमै घर निर्माण नहुँदा जनताहरू झन समस्यामा परेका छन्। जनताहरूको घर तोडेर नयाँ घर बनाइदिने भनेर निर्माणका कार्य पनि थालियो, तर ती निर्माणका कार्यहरू आधा अधुरा अवस्थामै रहेर जनताहरूलाई अझ पीडामाथि पीडा थप्ने काम भएको छ।
यहाँको जनता, गरिब जनताले आफ्नो घर भत्काई नयाँ घर लिनको लागि आतुर भएको कारण बेचाराहरू घर भत्कायो, दिनरात खट्यौँ, तर अहिले उनको घर लथालिङ बनाइदियो। यो यहाँ जनता आवास सहरी विकास कार्यक्रम त्यो कार्यालय थियो राजविराजमा, त्यो राजविराजका कर्मचारी साथीहरूसँग बारम्बार हामी जुधेका छौँ, तर यसको कोही गुनासो कोही सुन्नेवाला भएन। हाम्रो यो गाउँपालिका र यो वडाको समस्या सुन्नेवाला भएन। खास गरी यहाँ 30 घरको चाहिँ सबैको फाउन्डेसन भइसकेको छ, तर कसैको घर बनेको छैन। 2-3 किस्तासम्म उठाएर त्यो कर्मचारी र घरपट्टिको बिचमा त्यति बेला पैसा उठ्थ्यो, कर्मचारीले बुझेर ठेकेदारलाई दिन्थ्यो, त्यही बिचमा अनमलाएर यो घरहरू निर्माण नहुनुको मुख्य दोषी चाहिँ हामी कार्यालयले ठान्छौँ।
ई तऽ एखन 4-5 साल भए गेल, बेसिए भए गेल, 8-9 साल भए गेलै घर।
8-9 साल भए गेलै।
हँ,
घर अहाँके नहि बनलै
नहि बनल छै।
तऽ घर नहि बनलासँ अहाँके सबके की की समस्या सब भए रहल छै?
की समस्या भेलै? ई अपने पूँजी लगा कऽ बनै छलै आ नहि बनै, पूँजी नहि पुगलै, नहि बनेलै।
एकटा घरमे काम नहि चलैए, एकटा घर उजाड़ि कऽ बना देलक आ सेहो नहि तैयार करि देलक। अनि कहियो काल दिक्कत होइ छै तऽ खोपड़ीमे सुतै छै, हेबा चलि गेलै कमाइ लए तऽ घरमे सुतै छै। इएह सब समस्या छै।
यस सन्दर्भमा समयमै ध्यान दिन आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। स्वस्थानी व्रत कथा आज समापन गरिँदै शाली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण मेला अन्त्य। नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्न युवाहरूलाई उपप्रधानमन्त्री सिंहको आग्रह, समाजलाई अघि बढाउन युवाहरूले ध्यान दिनुपर्ने भनाई।
एउटा चाहिँ वातावरण बनाएर यो चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने काम।
झापामा जंगली हात्तीको आक्रमणबाट वर्षेनी मानवीय र भौतिक क्षति बढ्दै ज्यान जोगाउनका लागि प्रभावित क्षेत्रबाट बसाई सर्ने बढे।
उपलब्ध गराउन जरुरत।
बाँकेमा क्यामेरा ट्र्याप विधिबाट बाघ तथा आहारा प्रजातिको अनुगमन गरिँदै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने विश्वास।
यहाँ पाइने वन्यजन्तुहरूको अवस्थिति र।
अब बाँकी खबर। दोलखाको सैलुङमा निर्माणाधीन अवस्थामा रहेको सैलुङ ग्रेट वाल पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको सो ग्रेट वाल घुम्न जानेको संख्या वृद्धि हुँदै गएको छ। धार्मिक तथा पर्यटकीय स्थल सैलुङ जाँदा सैलुङ ग्रेट वालमा पनि पर्यटकहरू बाक्लिन थालेको हो। प्राकृतिक दृश्य अवलोकन र सुन्दरताका कारण सो ग्रेट वाल अहिले पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेको हो।
बुझे प्रगति अब यहाँ नाचगान गर्ने, अब ठाउँ ठाउँमा के छ, अब यो आउने विकास निकाल्ने भन्छन् त्यहाँ अब ठाउँमा होइन, के के गर्नु पर्यो, लगानी गर्नु पर्यो त्यो गर्ने, यहाँ नाचगान गर्ने, रमाइलो गर्ने, ठाउँ ठाउँमा बास कहाँ कहाँ छ बस्नु पर्ने कोठा होइन, त्यसरी चाहिँ बन्दोबस्त गरिरहेको छ। गौरीशङ्कर सगरमाथा, सगरमाथा यता पऱ्यो होइन, गौरीशङ्कर देखिन्छ होइन। यो भन कि जसले भन्छ यहाँ रमाइलो ठाउँ भन्छ।
ग्रेट वाल हेर्न र सैलुङमा ध्यान, अध्ययन, अनुसन्धान तथा अवलोकन गर्न विदेशी पर्यटकको संख्यामा पनि वृद्धि भएको हो। शुक्रबार, शनिबार र बिदाका दिन पर्यटकको संख्या उल्लेख्य रहने स्थानीय बताउँछन्।
ग्रेट वाल चाहिँ यस्तो हो, यो जुन हाम्रो यो जुन योभन्दा अगाडिको स्थानीय सरकारले चाहिँ यो ग्रेट अहिलेसम्मको यो चाइनाको एउटा त्यसलाई अवलोकन गरेपछि पश्चात चाहिँ नेपालमा पनि यस्तै खालको एउटा ग्रेट वाल बनाउनुपर्छ भन्ने उद्देश्यले यो चाहिँ अब चाइना बाहेक दोस्रो यो मिनी ग्रेट वाल भनेर चिनाउने भन्ने उद्देश्यले चाहिँ योभन्दा अगाडिको स्थानीय सरकारले सुरुवात गर्यो।
सैलुङ गाउँपालिकाको कालापानीदेखि डाँफे ढुङ्गा 950 मिटरसम्म निर्माणको DPR तयार गरिएको भए पनि अहिले 500 मिटर मात्र ग्रेटवाल निर्माण भएको छ। ग्रेटवाल निर्माणलाई थप व्यवस्थित बनाउन आगामी वर्ष थप बजेट विनियोजन गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। काठमाडौँबाट सिन्धुपाल्चोकको मुडे हुँदै मिनी ग्रेटवाल हुँदै सैलुङ पुग्न सकिन्छ।
मोरङको सुनबर्सी नगरपालिका 8 को सिक्टीमा जारी मुस्लिम समुदायको इज्तिमा सहभागी संख्या 30,000 पुगेको छ। इज्तिमा सोमबारबाट सुरु भएको हो। आजसम्म चल्ने इज्तिमा स्थल सीमावर्ती क्षेत्रमा छ। इज्तिमामा सहभागी 30,000 मध्ये करिब 14,000 नेपाली नागरिक छन्। बाँकी भारतबाट 16,000 सहभागी भएका छन्।
यो समुदायले गर्नुपर्ने शान्तिको सन्देश हुजुर पाक सल्लल्लाहु अलैहि वसल्लमले जुन हामीलाई सन्देश दिनुभएको छ, त्यही सन्देशलाई यहाँ प्रवाह गर्ने हो कि हाम्रो जीवन, मनुष्य जीवनको के काम र कर्तव्य हो। एक अर्काको सहयोग गर्ने, एक अर्काको दुःखमा हातोमालो गरेर हामी अगाडि बढ्ने, हरेक साम्प्रदायिकताको विरोधमा गएर हामीले प्यार मोहब्बत एकदम साम्प्रदायिक भित्र रहेर एक अर्का भाइचारा सहित यो सन्देश, यो इज्तिमाको मेन उद्देश्य यही हो। हामी भाइचाराको साथ आफ्नो राष्ट्रको हितको लागि, आफ्नो छिमेकी राष्ट्रको माया ममतालाई मध्यनजर गरेर हामीले गर्नुपर्ने भूमिका त्यही यहाँ सूचना दिने हो।
इतनी मदद की है कि क्या बताएंगे। जी खुश हो गया, दिल से दुआ निकलती है उनके लिए। हाँ, पूरा का पूरा। हम वो कहते तो दूसरी बात हो जाती। इन लोगों ने हमारी तरफ से, हम तो समझा भी नहीं सकते, उतना हम जानते भी नहीं है। ये लोग उनको समझाया प्रशासन को कि देखिए ये अच्छे लोग हैं, ये भले लोग हैं, ये होना चाहिए।
सीमावर्ती क्षेत्रमा कार्यक्रम भएकाले उच्च सतर्कता अपनाइएको प्रशासनले जनाएको छ। इज्तिमामा नेपाल, भारत बाहेक अन्य देशका नागरिकलाई प्रवेश निषेध गरिएको छ। काभ्रेको विकट डाँडापारी स्थित ताला ढुङ्गा बजारभन्दा केही माथिको भित्तामा पालिका स्तरको आधारभूत अस्पताल भवन निर्माण थालिएपछि नागरिकमा खुसीको आशा पलाएको छ। पालिकाका बासिन्दालाई गाउँमा नै स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले निर्माण थालिएको आधारभूत अस्पताल भवन बजेट अभावका कारण निर्माण कार्य अधुरो रहेकोमा अब बिस्तारै निर्माण कार्यले गति लिन थालेपछि नागरिकमा आशा पलाएको हो। खानीखोला गाउँपालिका केन्द्र तालढुङ्गामा दुर्गमका नागरिकलाई घर आँगनबाटै स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले गाउँपालिकाका वडा नम्बर 5 तालढुङ्गामा पालिका स्तरको 10 शैय्याको आधारभूत अस्पताल निर्माण गरिएको हो।
पालिका स्तरको तालढुङ्गा आधारभूत अस्पतालको दुईवटा बिल्डिङमध्ये एउटा बिल्डिङ सम्पन्न भइसकेको छ। दुईटा मध्ये एउटामा पनि अहिले अस्पताल सञ्चालन गर्ने के भनेर हामीले तयारी गर्दै थियौँ। फेरि दुवै बिल्डिङ सम्पन्न गरेर अस्पताल सञ्चालन गरौँ भन्ने खालको साथीहरूको सरसल्लाह आइसकेपछि हामीले आधारभूत अस्पताल सञ्चालन गर्ने कामलाई यो सालको लागि स्थगन गरेका छौँ। अर्को साल चाहिँ हामी सञ्चालन गर्छौँ। दुईवटा बिल्डिङमध्ये एउटा बिल्डिङ चाहिँ सम्पन्न भइसक्यो।
तालढुङ्गा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 10 शैय्याको आधारभूत अस्पताल निर्माणका लागि भवन निर्माण कार्य अगाडि बढेकोमा अहिले प्रदेश सरकारबाट बजेटको व्यवस्थापन गरी रोकिएको काम सम्पन्न हुने चरणमा पुगेको हो। पालिका स्तरको आधारभूत अस्पतालको दुईवटा भवनमध्ये एउटा सम्पन्न भएको छ, अर्को बाँकी छ। अब दुईवटा नै भवन निर्माण कार्य सकाएर अस्पताल सञ्चालन गर्ने योजना छ। 16 करोड 64 लाखमा ठेक्का आह्वान गरी तुन्दी जम्बुदीप जेवीले 2077 साल असारमा 12 करोडमा ठेक्का सम्झौता गरी निर्माण कार्य थालनी गरेकोमा अस्पताल प्रशासनिक र क्वार्टर भवनको निर्माण कार्य सकेर रङ रोगन गर्ने काम भएको छ। सङ्खुवासभामा सडक निर्माण भएको 15 वर्षपछि तुमलिङटार खाँदबारी छ्याङकुटी सडक खण्डको लगत कट्टाको काम सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयले पहिलो चरणमा छ्याङकुटी चिसापानी 12 किलोमिटर सडकको लगत कट्टा गर्न लागेको हो। 12 किलोमिटर खण्डमा 500 कित्ताको लगत कट्टा गरिने प्रशासनले जनाएको छ।
हामीले यसलाई तीन खण्ड बनाएर छ्याङकुटीबाट सुरु गरेर यसलाई तीन खण्ड बनाएर छ्याङकुटीदेखि चिसापानीसम्म पहिलो खण्ड, चिसापानीबाट लभिङ हिलसम्मलाई दोस्रो खण्ड र लभिङ हिलबाट त्यो तुमलिङटारको पोइन्टसम्मलाई तेस्रो खण्ड बनाएर हामीले लगत कट्याको सुरुवात गरेका छौँ। र पहिलो चरणमा हामीले हालै गोर्खापत्रमा 500 भन्दा बढी कित्ता जग्गाहरू छ्याङकुटीदेखि चिसापानीसम्मको 500 कित्ताभन्दा बढी जग्गा करिब 100 जनाभन्दा बढीको नाममा भएका जग्गाहरू चाहिँ नेपाल सरकारको नाममा लगत कट्टा गर्ने प्रयोजनको लागि गोर्खापत्रमा 35 दिने सूचना निकालेका छौँ।
सडक खण्डमा करिब 120 बढी स्थानीयको घर टहरा पर्छ। पहिलो चरणको काम सम्पन्न हुनासाथ चिसापानी खाँदबारी तुमलिङटार 20 किलोमिटर सडकको पनि लगतकट्टा गरिने बताइएको छ। खाँदबारी किमाथाङका अन्तर्गत तुमलिङटारबाट छ्याङकुटीसम्म 30 किलोमिटर सडक बनेको 15 वर्ष बढी भयो। कोशी राजमार्गको यो खण्ड निर्माण हुनु 20 वर्ष पहिले नै स्थानीयलाई मुआब्जा दिएको थियो। अरुण तेस्रो जलविद्युत आयोजनालाई लक्षित गरेर सडक बनाउन 2045मै मुआब्जा दिएको थियो। मकवानपुरको हेटौँडा उपमहानगरपालिका निकृष्ट बाल श्रम मुक्त, बाल विवाह मुक्त तथा बाल मैत्री स्थानीय शासनयुक्त पालिका घोषणाको अन्तिम चरणमा पुगेको छ। यसअघि बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिमा व्यवस्था भएका 51 सूचक पूरा गर्दै उपमहानगरपालिकाका 19वटै ओडा बाल मैत्री ओडा घोषणा भइसकेका छन्। बाल मैत्री नगर घोषणासँगै जिल्लाको 10 पालिका मध्ये चौथो बाल मैत्री पालिका हेटौँडा हुनेछ। यसअघि मकवानपुर गढी गाउँपालिका, मनहरी गाउँपालिका र बखैया गाउँपालिका बाल मैत्री पालिका घोषणा भइसकेका छन्। आगामी फागुन 1 गते नगर स्थापना दिवसको अवसर पारेर हेटौँडालाई पनि बाल मैत्री उपमहानगरपालिका घोषणा गरिन लागि हो। हेटौँडा 5 स्थित क्याम्पा रङ्गशालामा हुने बाल मैत्री उपमहानगरपालिका घोषणा कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह सहभागी हुनेछन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बाँकेको कामदी जैविक मार्ग एवं आसपासका क्षेत्रमा क्यामेरा ट्र्याप विधिबाट बाघ तथा आहारा प्रजातिको अनुगमन सुरु गरिएको छ। अनुगमनबाट बाघको उपयुक्त वासस्थान, जैविक विविधता संरक्षण, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ।
बाँके राष्ट्रिय निकुञ्जको पूर्वमा दाङ जिल्ला र दक्षिणमा भारतको सोहेलवा वाइल्ड लाइफ सेन्चुरी जोड्ने कामदी जैविक मार्ग नेपालको महत्त्वपूर्ण वन्यजन्तु करिडोर मध्येको एक मानिन्छ। यस मार्गमा क्यामेरा ट्र्यापिङका माध्यमबाट बाघ लगायतका विभिन्न वन्यजन्तुको अवस्था र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा दीर्घकालीन योजना बनाउन सहयोग पुग्ने बताइएको छ।
कामदी कोरिडोर क्षेत्रमा क्यामेरा ट्र्यापिङको माध्यमबाट बाघ र अरू आहारा प्रजातिको सर्वेक्षणको कार्य चाहिँ हामी विधिवत रूपमा सुरु गरेका छौँ। खास गरी अब यो क्यामेरा ट्र्याप विधिबाट हामीले बाघ र अरू यहाँ पाइने वन्यजन्तुहरूको अवस्थिति र स्थितिको विषयमा यसले हामीलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्नेछ। यसबाट खास गरी यो क्षेत्रमा अहिले पछिल्लो समयमा देखिएको जुन मानव वन्यजन्तु द्वन्द्वका समस्याहरू छन्, ती समस्याहरूलाई हामीले योजनाबद्ध तवरले भविष्यमा त्यसलाई समाधान उन्मुख हुने गरी योजना निर्माण गर्न, योजना कार्यान्वयन गर्न र यहाँका वन्यजन्तुहरूको वासस्थान लगायतको आवश्यक व्यवस्थापन गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
कामदी जैविक मार्ग नेपाल भारत सीमावर्ती वन्यजन्तुको अवस्था, विचरण र आवतजावतका लागि निकै महत्त्वपूर्ण क्षेत्र हो। डिभिजन वन कार्यालय बाँकेको अगुवाई र जडेसल नेपालको प्राविधिक सहयोगमा कामदी जैविक मार्गको 524.41 वर्ग किलोमिटरको वन क्षेत्रलाई 4 ब्लकमा विभाजन गरी 95 ग्रिडमा स्वचालित क्यामेरा जडान गरी वन्यजन्तुको वास्तविक अवस्था पहिचान गर्नमा क्यामेरा ट्र्यापिङले सहयोग पुग्ने बताइएको छ।
जेडएसएल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा यो क्यामेरा ट्र्याप प्रविधिबाट कामदी जैविक मार्गमा यो बाघ तथा आहारा प्रजातिको अध्ययन तथा अनुसन्धान सुरु गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको कामदी जैविक मार्गमा वन्यजन्तुहरूको अवस्था के कस्तो छ भन्ने हिसाबले अध्ययन गर्ने हो। यसमा चाहिँ 95वटा 2 बाई 2 किलोमिटर स्क्वायरको ग्रिड छ। प्रत्येक ग्रिडमा एउटा एउटा क्यामेरा राखिन्छ र प्राविधिक टोलीले प्रत्येक दिन क्यामेराको त्यसलाई अब्जर्भ गर्नुहुन्छ र त्यहाँबाट डेटाहरू निकालेर भोलिको दिनमा यहाँको जैविक विविधताको अवस्था पत्ता लगाउनलाई मद्दत पुर्याउँछ।
क्यामेरा ट्र्यापिङका माध्यमबाट कामदी करिडोर क्षेत्रमा वन्यजन्तु कति रहेका छन् र आहारा प्रजातिको अवस्था के छ अनुगमनबाट वास्तविक तथ्याङ्क प्राप्त हुने डिभिजन वन कार्यालय बाँकेको अपेक्षा रहेको छ।
95वटा क्यामेराहरू राखेर चाहिँ
वनजन्तुहरूको अनुगमन कार्य चाहिँ गर्छौँ र यसबाट भोलिका दिनमा यो वन जङ्गल अनुसारको यस वन जङ्गलमा कति वन्यजन्तुहरू छन्, कति बाघ छन्, कति चितुवा छन् र त्यसको लागि चाहिँ कति आहारा प्रजातिहरू छन् र त्यो सँगसँगै यो वन जङ्गल अनुसार चाहिँ ती वनजन्तुहरूको क्यारिङ क्यापासिटी अनुसार र यसको वासस्थानको व्यवस्थापनमा यो अध्ययनले चाहिँ एउटा ठुलो चाहिँ सहयोग पुर्याउनेछ।
यो अनुगमनले काम्दी जैविक मार्गको वन्यजन्तु संरक्षणका लागि महत्त्वपूर्ण योजना बनाउनमा सहयोग पुग्ने देखिन्छ।
क्यामेरा ट्र्यापिङ काम सुरु गरिएको छ। यसले कम्दी करिडोर क्षेत्रमा रहेको बाघ र यसका आहारा प्रजातिका जीवहरूको अवस्थाका विषयमा र जैविक विविधता संरक्षण, त्यो सँगसँगै बाघका लागि उपयुक्त वासस्थान कहाँ हुन सक्छ भन्ने विषयमा समेत यसको अध्ययनबाट देख्नका लागि यो क्यामेरा ट्र्यापिङले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कम्दी करिडोर, बाँके।
अबको पालो एभी न्युज एट बिजनेस। वाणिज्य ब्याङ्कहरूले फागुन महिनाका लागि मुद्दतीको ब्याजदर यथावत राखेका छन्। माघ महिनाको तुलनामा भोलि फागुन 1 गतेदेखि लागू हुने गरी सबैजसो ब्याङ्कले ब्याजदर यथावत राखेका हुन्। 20वटा वाणिज्य ब्याङ्क मध्ये एउटा बाहेक अरू सबैले फागुन महिनाका लागि ब्याजदर पुरानै कायम गरेका हुन्। ब्याङ्क वित्तीय संस्थाहरूको निक्षेप तथा कर्जाको ब्याजदर न्यूनतम बिन्दुमा आएको भन्दै धेरै ब्याङ्कहरूले ब्याजदरलाई स्थिर बनाएका हुन्। फागुन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम औसत ब्याजदर 6.0% छ, जुन माघ महिनामा पनि समान थियो। ग्लोबल आईएमई ब्याङ्कले भने ब्याजदर 5.75%बाट 6% पुर्याएको छ। ब्याजदर यथावत राख्नेहरूमा Nabil, Nepal investment mega bank, Machhapuchhre, Himalayan, SBI, Everest, NIC Asia, Standard Chartered, Laxmi Sunrise, Kumari Siddhartha र सानिमा ब्याङ्क रहेका छन्। त्यस्तै NMB, Prabhu, Citizen, Prime Commercial, Krishi Bikas, नेपाल bank र राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि ब्याजदर यथावत राखेका छन्। लक्ष्मी सनराइज ब्याङ्कको ब्याजदर घटेको छ। लक्ष्मी सनराइजको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर माघ महिनामा 5.75% रहेकोमा फागुनमा 5.5% बनाएको हो। राष्ट्र ब्याङ्कले ब्याजदर करिडोरको तल्लो सीमा निक्षेप सङ्कलन दर 3% कायम गरेर ब्याङ्कहरूको निक्षेप खरिद गरिरहेकाले पनि निक्षेपको ब्याजदर स्थिर बन्दै गएको छ। बक्यौता नतिर्ने उद्योगको लाइन काट्न नेपाल विद्युत प्राधिकरणले पुनः पहल थालेको छ। विद्युत महसुलको बक्यौता तिर्न अटेर गर्दै आएका उद्योगमा फेरि लाइन काट्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सहमतिको माग गरेर विद्युत नियमन आयोगलाई पत्राचार गरेका हुन्। यसअघि लाइन काटे पनि सरकारको दबावमा जोडिएको थियो। प्राधिकरणले यसअघि लाइन काटेपछि केही उद्योगले बक्यौता तिरिसकेका छन्, तर सरकारकै संरक्षणमा 35वटा उद्योगले भने अझै अटेर गर्दै आएका छन्। 2072 माघदेखि 2075 सालको वैशाखसम्मको प्रिमियम महसुल बक्यौता बापत 35वटा उद्योगले झण्डै 7 अर्ब रुपैयाँ महसुल तिर्न बाँकी छ। पछिल्लो समय निरन्तर सुनको मूल्य बढ्दा कारोबारमा कमी आएको छ। विवाहको सिजन भए पनि मूल्य वृद्धि भई माग कम हुँदा कारोबारमा कमी आएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हाल दैनिक 10 देखि 15 किलो सुन खपत हुने गरेको छ। विगतका वर्ष विवाहका बेला दैनिक 20 देखि 30 किलो खपत हुने गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य निरन्तर बढ्दै जाँदा उपभोक्ताको क्रय शक्ति कम भएकाले बजारमा माग नै न्यून रहेको व्यवसायीको भनाइ छ। नयाँ सडकका मुख्य बजारका सुन पसलमा ग्राहकको भिडभाड देखिए पनि भित्री पसल भने सुनसान छन्। लगातार बढेको सुनको मूल्यले उपभोक्ता र व्यवसायी दुवैलाई असर पारेको छ। व्यवसायीका अनुसार मूल्य बढ्दा पुराना गहना बिक्री गर्ने ग्राहक समेत बढ्न थालेका छन्। स्थानीय बजारमा सुनको मूल्य बढेर तोलाको 1,70,000 रुपैयाँ नागेको छ। यसअघि गत कार्तिक 11 मा सुन प्रति तोला 1,71,000 रुपैयाँ पुगेको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले परिवर्तन गरेका नीतिका कारण सुनको मूल्य निरन्तर बढ्दै गएको हो। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य बढेर $3,000 पुग्ने देखिएको छ। त्यति बेला स्थानीय बजारमा प्रति तोला सुनको मूल्य तोलामा 2 लाख पुग्ने अनुमान नेपाल सुनचाँदी व्यवसायी महासंघको छ। अबको पालो कृषि खबर।
नेपाली किसानले उत्पादन गरेका काउली, बन्दा, गोलभेडा लगायतका तरकारीले बजार र मूल्य नपाउँदा उत्पादक निराश भएका छन्। यो सिजनमा तरकारी उत्पादनमा लाखौं लगानी गरेर उत्पादन गरेका तरकारीले भाउ नपाउँदा तरकारी उत्पादक किसान मारमा परेका हुन्। केही दिन यता किसानले काउलीको मूल्य नपाएपछि बारीमै जोत्न थालेका छन्। प्रति केजी उत्पादन लागत 20 रुपैयाँ पर्ने काउली 5 रुपैयाँमा पनि बिक्न छाडेको किसानको भनाइ छ। भारतबाट खुलेआम रूपमा ठूलो परिमाणमा तरकारी भित्रदा नेपाली किसानले उत्पादन गरेको तरकारीले बजार नपाएर बारीमा पुर्नुपर्ने अवस्था आएको किसानको भनाइ छ। भारतको तरकारीको लागत कम हुने र स्थानीय तरकारीको लागत बढी हुँदा भारतीय तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्दा नेपाली कृषक मर्कामा परेका हुन्। देशकै ठूला तरकारी बजारमा भित्रिएको तरकारी मध्ये 45% बजार मागको हिस्सा भारतीय तरकारीले ओगटेको छ। नेपालमा उत्पादन भएको तरकारीको हिस्सा 55% छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। स्वस्थानी व्रत कथा आज समापन गरिँदै शाली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण मेला अन्त्य। नेपालमै अध्ययन गरी देश निर्माणमा लाग्न युवाहरूलाई उपप्रधानमन्त्री सिंहको आग्रह। समाजलाई अघि बढाउन युवाहरूले ध्यान दिनुपर्ने भनाई।
एउटा चाहिँ वातावरण बनाएर यो चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने काम।
झापामा जंगली हात्तीको आक्रमणबाट वर्षेनी मानवीय र भौतिक क्षति बढ्दै ज्यान जोगाउनका लागि प्रभावित क्षेत्रबाट बसाई सर्ने बढे।
उपलब्ध गराउन जरुरत।
बाँकेमा क्यामेरा ट्र्याप विधिबाट बाघ तथा आहारा प्रजातिको अनुगमन गरिँदै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा सहयोग पुग्ने विश्वास।
यहाँ पाइने वन्यजन्तुहरूको अवस्थिति र।
अबको पालो एभी न्युज एट स्पोर्ट्स। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा अहिले नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रंगशालामा जारी खेल दिउँसो 2:30 बजेदेखि सुरु भएको हो। 6 पटकको विजेता पुलिस क्लब चर्च बोइजलाई हराउँदै फाइनल यात्रा तय गर्ने प्रयासमा रहेको छ। चर्च बोइज भने पुलिस क्लबलाई पाका लगाउँदै उपाधि होड बलियो बनाउने प्रयासमा छ। पुलिस क्लबले क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लब युकेलाई 2-0 हराउँदै फाइनलमा स्थान बनाएको हो। उसले क्वार्टर फाइनलमा साबिक विजेता त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0 हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। प्रतियोगिताको उपाधि विजेताले 12,01,000 तथा उपविजेताले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। अबको पालो खास खास खबर। जुम्लामा आज 11:56 भूकम्पको धक्का महसुस गरिएको छ। जुम्लाको उर्दू चौतारा केन्द्रबिन्दु भएर 3.8 रेक्टर स्केलको भूकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केही समय यता पश्चिम नेपालमा निरन्तर भूकम्पको धक्का महसुस गरिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनको मतगणना आज हुँदैछ। पार्टीको पदाधिकारी र केन्द्रीय सदस्य गरी 90 पदका लागि भएको निर्वाचनमा 70 पदमा निर्वाचन भएको हो। अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र नेत्र चापागाई प्रतिस्पर्धामा छन्। कैलालीको धनगढीको ट्राफिक चौराहामा ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहारको प्रयास गर्ने धनगढी 14 बस्ने टेकबहादुर टमाटा पक्राउ परेका छन्। मंगलबार राति करिब 8:15 बजेतिर ट्राफिक चौराहामा हर हर महादेव भन्दै हातमा चक्कु लिएर सडकमा हिँडिरहेका एक युवकले चक्कु प्रहारको प्रयास गरेका थिए। 119 राजनीतिक दलमध्ये निर्वाचन आयोगमा 82 राजनीतिक दलले आय व्ययको लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले पुसभित्र लेखा परीक्षण र एक महिनाभित्र आयोगमा प्रतिवेदन बुझाउनु पर्ने कानुनी व्यवस्था छ। गैर सरकारी संस्था एनजीओहरूले विदेशबाट रकम ल्याएर नेपालमा गरिरहेको खर्च र तत्पश्चात भएका उपलब्धिको गृह मन्त्रालयले खोजबिन सुरु गरेको छ। 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई विवरण सङ्कलन गरेर पठाउन निर्देशन मन्त्रालयले दिएको हो।
लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा विरुद्ध सरकारी मुद्दा नचलाउने निर्णय भएपछि काठमाडौँ महानगर प्रमुख बालेन शाह आक्रोशित बनेका छन्। नाबालिकालाई घरेलु कामदार बनाई बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेकी सांसदलाई कारबाही नभएपछि सामाजिक सञ्जालमा बालिकालाई सम्बोधन गर्दै बालेनले माफी मागेका हुन्। स्थानीय बजारमा आज सुनको मूल्य प्रति तोला 2700ले घटेको छ। आज छापावल सुन तोलाको 1,67,500 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदी प्रति तोला 15ले घटेर 1930 निर्धारण गरिएको छ। भारतको राजधानी दिल्लीका 70 मध्ये 48 सिट जितेर 27 वर्षपछि पुनः सत्तामा फर्किए पनि मुख्यमन्त्री चयन गर्न सकेको छैन। मुख्यमन्त्रीमा प्रवेश वर्मा, रमेश बिधुरी, मनोज तिवारी, कपिल मिश्र, रेखा गुप्ता, शिखा रोय र बाँसुरी स्वराजसम्मका नाम चर्चामा छन्। अबको पालो एभी न्युज एट मौसम। हाल कोशी, गण्डकी र कर्णाली प्रदेशमा आंशिक बदली रही तराईका केही स्थानमा बाक्लो कुहिरो लागेको छ। आज अपराह्न कोशी, गण्डकी र कर्णाली प्रदेशमा आंशिक बदली रही हिमाली भूभागमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।